Sampang Creation presents.
न कुनै आशा न त कुनै स्वार्थ, न कुनै आशा न त कुनै स्वार्थ, साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। हो साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। चोट भोक र प्यास आफ्नै सम्झी, चोट भोक र प्यास आफ्नै सम्झी, मानवताको परिभाषा दिन्छ गाउँले माया। हो मानवताको परिभाषा दिन्छ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया।
रवि, तिमी किन यस्तो भएको? किन बोल्न नचाहेको मसँग?
षड्यन्त्रकारीहरूसँग अब मलाई बोल्नु छैन। मलाई सोझो देखेर अनेक प्रपञ्चमा फसाउने अनि मलाई जेल पठाउने योजनाकार तिमीहरू नै होइन?
रवि त जेलबाट छुटेछ नि।
ए हो र, राम्रै भएछ त नानी। अनि तैँले कसरी थाहा पाइस् त नानी?
त्यहाँ अघि बाटोमा पासाङ दाइसँग गफ गर्दै थिएँ, त्यही बेला रवि आएको थियो।
साला त्यो गुन्द्रुकेले पनि मलाई नै रित्याएर गयो। त्यो शर्मिलालाई भेटाएर पनि मलाई नै सक्ने प्लान गरेको रहेछ।
लु लु, चुप लाग सबैजना, यसको छिनोफानो ठुलो काजीबाले मिलाउनुहुन्छ।
लु, म ठुलो काजी साहबलाई खबर गर्छु।
ल फुपू, सबै गाउँलेको कुरा सुनिहाल्नुभयो। अब भोलि ठुलो काजी साहबकोमै भेटौँला।
सरिता, किन बोलाएको सरिता? के भो?
हेर्नु न पासाङ दाई, रवि किन रिसाएको होला? म त छक्क परिरहेको छु।
सरिता, खास गरी रविलाई कसैले कुरा लगाइदिएको छ। सरिताले नै मलाई थुनाएको हो भनेर उसले सोचेको छ। हामीले यो कुरा रविलाई भन्ने मौका नै पाएको छैनौँ।
त्यही त पासाङ दाई। अनि तपाईँलाई अर्को कुरा थाहा छ कि छैन? रविलाई छुटाउन भनेर रविको भाउजूको गहना त्यो शर्मिला फुपूले लगेको थियो रे नि। भोलि त्यही विषयमा गाउँमा कचहरी राख्दैछ अरे त।
कसको गहना कसले लगेको भनेर चाहिँ थाहा भएन, तर अहिले गाउँमा जे जति घटना घटिरहेको छ नि, त्यो घटना घटाउने चाहिँ सबै तिम्रो दाइको काम हो। मैले आफ्नै आँखाले देखेको कुरा तिमीलाई पत्यार लाग्दैन। खै के गर्नु र म?
त्यस्तो होइन कि पासाङ दाई, खासमा त्यो सोल्टिनीले रविलाई एकोराई भनेर हाम्रो दादा हजुरले एक दुई दिनको लागि प्रहरी थुनामा राख्ने निर्णय गर्नुभएको रहेछ क्या।
हो र सरिता, यस्तो कुरा कसरी हुन सक्छ? यो पक्कै पनि हाम्रो प्लान चौपट पार्नलाई कसैले बनाएको प्लान मात्र हो। कसैले नि के भन्नु, शक्तिले नै बनाएको प्लान हो यो, कन्फर्म।
खै आफ्नै दादा हजुरको कुरामा पनि कसरी विश्वास नगर्नु? आजभोलि आमा त दादा हजुरको कुरामा पुरै विश्वास हुनुहुन्छ।
भइगयो नि त, तिमीहरूको परिवार सबै मिलेको हो भने मेरो भन्नु के नै छ र। गएँ म।
त्यस्तो होइन पासाङ दाई, रविले तपाईँको कुरा मात्रै मान्छ। यो गलत खबरबाट तपाईँले मात्र उसलाई मुक्त गराउन सक्नुहुन्छ। प्लिज दाई।
हुन्छ नि त, अब भोलि गाउँमा कचहरी राख्ने कुरा पनि छ भन्दैछौ। बिचरा उसको भाउजूको गहना पनि शर्मिलाले खाएको कुरा रहेछ। जाउँ न त एकपटक भेटौँ।
नाना, अब भोलिको गाउँले कचहरीमा फुपूलाई तपाईँको सुन जसरी भए पनि छेडाउनु पर्छ है। फेरि भइगयो फुपू पर्दैन चाहिँ नभन्नु नि त्यहाँ।
भन्दिनँ नि, छा भन्दिनँ। त्यो फुपूले मलाई अति गरेको छ अनि किन भन्छु? अर्काको सुन त्यत्तिकै पचाउन पाउँछ?
अब पुरानो पाराले चाहिँ हुँदैन है भाउजू। त्यो ठुलो बडाले पनि के निर्णय गर्ने हो थाहा छैन। म चाहिँ अन्याय सहने छुइनँ अब।
हुन्छ बाबु हुन्छ, तर गाउँठाउँमा झगडा चाहिँ गर्नु हुँदैन है, सबैजना मिलेर बस्नुपर्छ।
के को नाना? सोल्टीले भन्नुभएको कुरा ठिकै त हो नि।
भाउजू, यस्ता षड्यन्त्रकारीहरूलाई कसले बोलाएछ हाम्रो घरमा? कि तपाईँले बोलाउनु भएको हो?
होइन बाबु, खोइ तपाईँलाई जेलमा थुनाएर पुगेन क्यारे? के खोज्न आइटोपलेको कोनी यो सरिता नानी?
रवि, आखिर तिमी कसको कुरा सुन्छौ? मेरो कुरा त सुन्दैनौ। मलाई प्रष्ट थाहा छ। यता सुन, अरू कुरा तिमीहरूको के के हो त्यो मलाई थाहा छैन, तर तिमीलाई थुनाउने काम सरिताको हुँदै होइन। यति कुरा त सुन्छौ होला नि तिमी।
पासाङ बाबु, तपाईँलाई हामीले नराम्रो मानेको होइन, तर हाम्रो देवर बाबुलाई थुनाएको त यो सरिता नानीले नै हो नि।
भाउजू, ल ठिक छ, यो काम सरिताले नै गरेको सही, तर यो कुरा तपाईँलाई कसले भन्यो भन्नुहोस् त?
कसले भन्नु र पासाङ बाबु, मलाई हाम्रो फुपूले भनेको नि।
हँ? भन, तपाईँलाई त्यही फुपूले भनेको कुरा पो विश्वास गर्नुभएको भाउजू?
पासाङ सोल्टी, कुरा चाहिँ के हो भन्नु पर्यो नि त।
खै के भन्नु र म यहाँ मैले भनेको कसैले सुन्ने बापु? विशेष गरी मेरो मिल्ने भनेको साथीले नै मलाई दोषी देखाउँछ।
भइगयो पासाङ दाई, छोडिदिनुहोस्, जाउँ हामी, यहाँ हाम्रो कुरा कसैले सुन्दैन।
पासाङ, थुनामा म परे, तिमीलाई थाहै छ त। थुनामा परेको बेला मलाई भेट्न भाउजू र सोल्टिनी मात्रै आउनुभयो। दुःखको बेला जे सुने त्यो कुराले मेरो मन असाध्यै पोल्यो। तर कुरा त खै के के रहेछ रहेछ।
अझै म भन्छु अर्को कुरा, खासमा रविलाई
सरिता, भइगयो, अब धेरै कुरा नगर।
थुनामा हाल्ने शक्ति दादा हजुर नै हो, तर यसमा रविकै भलाइ छ।
सरिताले भनेको कुरा पनि उसलाई मात्र पत्यार लागेको हो रवि। खासमा यो सबै शक्तिले खेलेको खेल रहेछ। यता सरिताको फाइदाको लागि भनेर तिमीलाई थुनाको कुरा गरिदियो, सरिता मक्ख परी। यता तपाईँहरूलाई सरिताले थुनाएको हो भनेर हल्ला पिटिदियो, तपाईँहरू रिसले आगो। यी दुवै कुरा सत्य होइन।
अझै यकिन भएको छैन पासाङ, खासमा कुन चाहिँ कुरा सत्य हो त?
रवि, खासमा तिमी, म र बडीले जे देखेको भोगेको हो त्यही कुरा सत्य हो।
पासाङ, मैले तिमीलाई गलत सम्झे। सोच्न पनि बाध्य भएको थिएँ म, किनकि थानाबाट निस्किसकेपछि बडीले मलाई यस्तै कुरा भन्नुभएको थियो।
बडीले?
आमाले?
हो, मलाई बडीले भेटेर भन्नुभयो।
कान्छा, त छुटेर आइस? राम्रो भयो कान्छा, तर यो सबै सरिता र पासाङको कारणले पो भएको रहेछ त। अनेक गरेर त्यो दुई मिलेर मेरो सम्पत्ति खान खोजिरहेको रहेछ। त्यो पासाङ पनि कस्तो मान्छे रहेछ भने।
यस्तो सुनेपछि मेरो रिसले सीमा नागेर गयो। तर पासाङ, हामीलाई जुदाएर सबै फाइदा लुट्ने त त्यो शक्तिको जाल पो रहेछ। सरिता, मलाई माफ गर है, मेरो दिमागमा त तिमी पो दोषी भएर बसेकी थियौ, तर कुरा बुझ्दा त त्यस्तो होइन रहेछ।
सरिता, ए सरिता, सरिता, आफ्नै आमाले त्यस्तो सोचेको रहेछ, बिचरा चित्त दुखाएर गयो। बडीलाई नि त्यो शक्तिले थाङ्नामै सुताएछ नि। लु अब म पनि जान्छु। लौ रवि, अब हामीले कुरा मजाले बुझ्नुपर्ने भयो। यहाँ हामीलाई नै भिडाउने खेल चल्दै रहेछ।
हुन्छ पासाङ, सरितालाई सम्झाउ, चित्त दुखाएर गयो, मैले त माफी मागेकै थिएँ खै। अनि भोलिको भेलामा सबै पर्दाफास गर्नुपर्छ। भोलि सुनको कुरा मात्र निकाल्ने होइन, शक्तिको अत्याचारको पनि छिनोफानो हुन्छ भोलि।
के छिनोफानो हुन्छ भनेको कान्छी? के तिमीले सुन लिएकै हो त?
कान्छी कान्छी भनेर नमर है दाइ।
के रे दाइ रे, अहिले आएर यो त भयङ्कर धोका हुन्छ नि कान्छी।
मैले त कान्छी नै भन्ने हो तिमीलाई, गाउँले जेसुकै भनौँ। अब मैले तिमीलाई छोड्ने होइन कि आजै पो भागिदिउँ क्या हो कान्छी?
यसले भनेको पनि ठिकै हो। भोलि चौतारामा कचहरी बस्ने भनेको छ। मलाई सुन त जसरी भए नि तिराउँछ। भागौँ कि के हो?
के सोचेको कान्छी, भागौँ?
मेरो उमेर छ, यस्ता बुढासँग जान्छु त म? शक्ति पो सँगै पढेको पनि थियो, जे भए पनि गाउँको काजी। यो बुढासँग त अह, अब जे भयो भयो, मैले यस्तो नराम्रो सोच्नु हुँदैन। भाग्यमा छ भने एक न एक दिन कसैले लगिहाल्छ नि।
हन साँच्चै भाग्न लागेको भनेर सोच्न लाग्यो क्या कान्छी? आजै भाग्ने भने भागौँ है, भोलि कचहरीमा तिमीलाई सुन तिरिहाल्छ होला।
सुन मैले लिएकै हो, तिरायो भने तिर्छु नि, तिमीलाई के को चासो?
ह, सुन तिमीले लिएकै अरे? अनि सुन खै त? मैले पहिलेदेखि नै आफन्तको खैरो खन्न हुँदैन भनेको तिमीले मानेनौ।
तिमीलाई किन चाहियो खोजिरहने ती? अब तिमी जाऊ। ल ल, भागे पनि भागौँला, तर अहिले होइन, भोलि सुनको कुरा सकौँ। आखिर तिमी मेरो साथमा भएपछि जाबो 50,000को सुन त हो, लिएकै हो क्यारे? कसैलाई दिएको छु, कुरा अर्कै छ। तिमी कुरा बुझ्दैनौ, अहिले घर जाऊ।
लौ त कान्छी, मलाई धोका नदेऊ है, तिमीलाई म रानी बनाएर राख्छु, रानी।
रानी बनाउँछस् कि मेरो जीवन खरानी बनाउँछस् त्यो त मलाई पो थाहा हुन्छ त।
लौ लौ, अहिले जाऊ।
आमा, तपाईँले त हामीलाई राम्रै पो सोच्नु भएको रहेछ त।
होइन, के भन्छौ सरिता?
के नबुझे जस्तो गर्नुभएको नि तपाईँले? म र पासाङ दाई मिलेर हाम्रो घरको सारा सम्पत्ति खान आँटेको छ रे भन्नुहुन्थ्यो रे त। आमा, कसरी यस्तो पाप सोच्न सक्नुभयो नि तपाईँले?
मैले भनेको मात्रै होइन नानी, कुरा नै त्यही हो।
मैले हाम्रो घरको इज्जत र सम्पत्तिमा कसरी यस्तो गर्न सक्छु?
धेरै बहाना नबना है नानी, के नाटक गर्दैछस्?
आमा, तपाईँलाई कसले यस्तो भनेको?
जसले भयो नि कुरा नै त्यही हो त। अनि भएको कुरा कसैले भन्नुपर्छ?
तपाईँलाई शक्ति दादाले नै भनेको होला होइन? आमा, हामीलाई दादाले थाङ्नामा सुताएर अर्को के षड्यन्त्र रच्दै रहेछ, बल्ल थाहा पाउँदैछु।
यदि नभएको भए पासाङले यही साल भाइ टिका लाउने निदो किन गर्थ्यो?
आमा, तिहार जस्तो पवित्र चाडलाई पनि तपाईँले षड्यन्त्रको रूपमा।
मैले होइन नानी, यो कुरा पासाङ आफैले भनेको।
पासाङ दाइले त्यस्तो के भनेको थियो र?
तपाईँले मलाई आफ्नै छोरा जस्तो ठान्नुभयो हुन्छ।
छोरा जस्तो मात्रै? तँलाई त झन् आफ्नै छोरा सम्झेको छौ नि मैले। सरिता र तैँले भाइटिका पनि लगाएको, मलाई त तेरो मात्रै विश्वास लाग्छ पासाङ।
बढी तपाईँले मलाई विश्वास गर्नुहुन्छ र म नि तपाईँलाई सहयोग गर्छु, तर भाइटिका लगाएको कुरो चाहिँ हाम्रो अर्थात् सरिता र मेरो प्लान हो।
होइन पासाङ, तँ यो के भन्दैछस्? कस्तो खालको प्लान?
कुरा रहस्यमय छ बढी, तपाईँले पछि थाहा पाउनुहुनेछ।
ए, त्यसको आधारमा पो शङ्का गर्नुभएको?
त्यति मात्रै होइन, तँ र पासाङले बारीमा बारम्बार कुरा गरेको र म आएपछि छापछुप्प लागेको, तँ पनि झुटो होला होइन? त्यसो भए
आमा, म तपाईँलाई कसरी सम्झाउँ?
मलाई सम्झाउनु पर्दैन, म पनि बुझ्छु यस्तो कुरा।
आमा, दादाले फेरि हामी सबैलाई कुन खाल्डोमा हाल्ने योजना बनाएको हो कुन्नी?
ल ल भइगयो, धेरै कुरा नगर, जा भित्र काम गर।
साला फेरि यो के टेन्सन आइलाग्यो। यतिखेर त्यो ख्याउरी पनि निस्किनु, उता शर्मिलेले सुन, यो त गुन्द्रुकलाई 1.5 लाख। साला तँलाई भेट्यो मात्रै नै गुन्द्रुके, मैले जानेको छु।
जाँदा हौ काजी साहेब।
के भयो त बुढा? ठुलो बुवा हजुरले मान्नुभयो?
भएन काजी साहेब, ठुलो काजी हजुरले मान्नु भएन। उहाँको इज्जतको सवाल छ रे। फेरि सबैजना भेला भएपछि छिनोपानो गर्नुपर्छ रे।
साला त्यो मुलाहरूको सुनको ठेक्का हामीले लिनुपर्ने, त्यो शर्मिले पनि उस्तै।
त्यति काम गर्यो भने केही हेरौँला न, सित्तैमा त काम लाउँदिनँ नि हौ।
के हेऱ्यौली र? त्यसो भए मलाई एक महिना रक्सी खुवाऊ हुन्छ?
ल ल ढुक्क हौ, म एक महिना रक्सी तिमीलाई खुवाउँछु, तर काम चाहिँ गर नि फेरि।
के भयो फेरि? के सोध्न थाल्यो बुढा?
केही होइन काजी साहेब, अब नडराउनु धेरै। भोलि त्यो सुनको बाहेक अरू कुरै आउँदैन अरे, ठुलो काजी साहेबले भन्नुभएको।
जे हुन्छ हुन्छ, ल जाऊ तिमी अहिले।
सब चुप लागेर बस। ए बिजुरे यहाँ आइज।
होइन, यो बिदुरे त गाउँ छोडेर गएको छ भनेको सुनेको थिएँ, कहिले आएछ काजीबा?
हिजो मैले लिएर आएको, भागेर सहर पुगेको रहेछ। अब यहाँ सुनको कुरो हुन्छ, बिदुरेको होइन।
काजी बा, यो सुनको छिनोफानो त ठुलो काजी बाले गर्ने होइन र?
दाजु पछिको मै हो, दाजुबाट मैले अनुमति लिइसकेको छु। फेरि मेरो घरमा बसेको कचडीको मै गर्छु निर्णय, अरू कसले गर्छ त?
सुनको मात्र होइन, यहाँ थुनाको पनि कुरा आउनुपर्छ।
ए केटा, त के कुरा गर्दैछस्? यहाँ तेरो भाउजूको सुनको कुरा हुँदैछ। हिजै मात्र म युकेबाट आइपुगेको, घर आइपुग्नु पाएको छैन, गाउँमा त के के भइसकेको रहेछ।
हो काजीबा, तर प्रहरीले मलाई किन थुन्यो? यो कुराको पनि त टुङ्गो लाग्नु पर्यो होला नि।
हो, यो कुरा पनि सही हो।
तिमीहरू सब चुप लाग। न्याय मैले गर्ने कि तिमीहरूले गर्ने?
न्याय तपाईँले नै दिने हो, तर हामीलाई माछाको जस्तो न्याय चाहिँदैन। यहाँ को सही छ को गलत छ साफ साफ छुटिनु पर्यो। यहाँ कसै कसैले गाउँले गाउँलेलाई भिडाएर फाइदा लिइरहेको देखिँदैछ।
बुवा हजुर यो के भन्दैछ? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भएन।
त चुप लाग। मैले गाउँ छोडेको 2 वर्ष के भएको थियो, गाउँमा त के के भइसकेको छ, कसैको मान सम्मान छैन। यस्तै हो तरिका। ए त के भएको हँ? पहिले पनि तैँले मेरो छोरीलाई चिठी लेखिस् रे, दाजु हजुरले चाहिँ त्यत्रो चाहिँ सम्झाएको रहेछ तँलाई। अहिले तेरै भाउजूलाई अप्ठ्यारो पर भनेर यो भेला राखेको, तेरो बुद्धि छैन?
काजी बा, तपाईँ गाउँमा अरू जस्तो हुनुहुन्न, सबैले मानेका छौँ। तर यसको मतलब यो होइन कि तपाईँले कसैलाई अन्याय गर्न मिल्छ। आज म एउटा कुरा खोल्छु। हो, त्यतिखेरको त्यो प्रेमपत्र मैले लेखेको हो, रविले होइन।
होइन त के भन्छस् है केटा?
ओइ पासाङ, तँ जस्तो कोही पनि निस्केन त। शक्तिले भनेको त ठिकै रहेछ। तिहारमा मेरै छोरीको हातबाट फुलटीको लाउने अनि उल्टै चिठी लेख्ने, धिक्कार छ तँलाई।
धिक्कार्नुहोस् बढी, अझै सराप्नुहोस्, तर त्यो प्रेमपत्र मैले सरितालाई लेखेको होइन। त्यति बेला विदुरेले गर्दनमा खुकुरी राखेर लेख्न लगाएको, रविले लेखे जस्तो बनाएर रविलाई फसाउन खोजेको हो। त्यति मात्र होइन, मैले रविलाई दिएको पैसा पनि शक्ति दाई र विदुरेले त्यति बेला खोज्न लगाएको थियो।
बुवा हजुर, यस्तो झुटो आरोप लगाउँछ, म यस्तो काम कसरी गर्न सक्छु? शक्तिलाई रिस उठाउने, शक्तिले भुइँचालो ल्याउँछ, भुइँचालो।
यो झुटो होइन, सत्य यही हो बुवा हजुर।
ए रवि, तँ थुनामा परेछिस् रे, कसले के गर हँ? तँलाई को माथि शङ्का छ?
काजी बा, मैले शक्ति दाई भनेर भनिराख्नुपर्छ? एकपल्ट बढीलाई सोध्नुहोस् न।
ए चन्द्रमती, यो के भन्दैछ हँ?
हो हजुर, यही शक्तिले नै थुनाएर मऱ्यो नि।
तैँले यही पेसा अँगाली छैन छोरा।
बुवा हजुर, मैले
चुप्लाक बाजी, हाम्रो खानदानले यस्तै कुकर्म गर्ने हो, सबैको भलाइ गर्दा पो राम्रो हुन्छ त। मैले सबै थाहा पाइसकेँ, सत्य सत्य कुरा के हो भन्।
सत्य कुरा त अर्को पनि छ। मलाई बिहा गरेको नाटक गरेर यो घरको सबै सम्पत्ति मेरो नाममा गरिदिन्छु भनेर किर्ते गरेको पनि यही शक्तिले हो।
ए चन्द्रमती, कुरा के हो? कुरा के हो भने शक्ति?
हो बुवा हजुर, यो सब मैले नै गरेको, तर त्यो 1.5 लाख।
कस्तो 1.5 लाख फेरि?
बुवा हजुर, हजुरले युकेबाट पठाएको 1.5 लाख।
त्यो 1.5 लाख पैसा आएर पनि खुवाइसकिस्? अस्ति मात्रै उहाँ हजुरले फोन गर्नुभएको थियो पैसा आउँदैछ है भनेर। ठुक्क र पो त जगल्टेलाई खोज्दो रहेछ।
भइगयो चन्द्रमती, सबै बदमासी हाम्रै खानदानबाट भएको रहेछ त, अब के गर्नु? अब आयो सुनको कुरा, खास कुरो के हो भन नानी।
सुन, त्यो सुन
के सुन सुन?
सुन त लिएकै हो, तर त्यो सहरबाट आएको गुन्द्रुकेले बेचेर बेपत्ता भयो।
ए सुन त घिचेकै रहेछ नि।
त्यही त, तर त्यो गुन्द्रुके चाहिँ को रहेछ नि?
ल ल ल भयो, सबैजनाले मेरो कुरा सुन। सुन शक्ति, रविलाई थुनेकोमा तँ दोषी भइस्। अब यसको क्षति बापत आधा ऋण मिना गर्नुपर्छ र ब्याज लिने होइन।
काजी बा, जे जस्तो भए पनि मेरो कान्छीलाई चाहिँ सजाय कम गरिदिनु है।
ए खड्का, त धेर नबौला, तँलाई पनि पाता कसेर राख्नु पर्ला नि। सुन नानी, रविको घरको धनी पूजा तिमीले आजै दिने अनि सुनको पैसा 50,000 7 दिनभित्र तिर्ने। अर्काको घरबार बिगार्ने होइन। तिमी जवानी छौ, तिम्रो जवानी पनि बिग्रिन्छ नि, याद गर। ल सुन नानी हो, गाउँमा सबैजना मिलेर बस्नुपर्छ। आजको कचहरी यहीँ सकियो ल।
रोजर, यो हाम्रो पेट्रोलिङ भ्यान होस् है, ओभर।
काजी भा, शक्ति विरुद्ध ठगीको उजुरी परेको छ, त्यसैले हामी शक्तिलाई लिन आएको।
कसले गरेको उजुरी चाहिँ?
मैले गरेको उजुरी। मैले पोर्चुगल पठाइदिन्छु भनेर 4 लाख पैसा एडभान्स दिएको 7 महिना भयो। पोर्चुगल त कुरा छोडिदिउँ, काठमाडौँसम्म अहिलेसम्म लगेको छैन। यसरी मान्छे ठग्न पाइन्छ?
सही साहब, लेनदेनको कुरो त रहेछ, हामी सबै आफैले मिलाए भएन र?
माफ गर्नुहोला काजी साहब, यस्तो ठगीको केसमा सहमति हुँदैन। अब जे गर्छ कानुनले गर्छ, हामीलाई हाम्रो काम गर्न दिनुहोस्। ए केटा, पक्री उहाँलाई।
हस् साहब। जाऊ, उठ, हटा, जाऊ, हटा, हटा, जाऊ, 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 हटा भर गाउँमा यहाँ फटा भर हुन्छ।
न कुनै आशा न त कुनै स्वार्थ, न कुनै आशा न त कुनै स्वार्थ, साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। हो साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। चोट भोक र प्यास आफ्नै सम्झी, चोट भोक र प्यास आफ्नै सम्झी, मानवताको परिभाषा दिन्छ गाउँले माया। हो मानवताको परिभाषा दिन्छ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। सहयोग र सद्भावको पुल बनी, सहयोग र सद्भावको पुल बनी, परस्परमा रमाउँछ गाउँले माया। ओ परस्परमा रमाउँछ गाउँले माया।